के हो त्यसको नाम साँच्चै? त्यो बच्चाको आमा बिहे गर्नेको नाम आयुष। आयुष।
नानु सिंह ठकुरीलाई गाली गर्ने चाहिँ कस्ता कस्ता दिदीबहिनी हुन् भनेर यसो म हेर्छु, छोरा मान्छे हेर्छु होइन।
त्यस्तोलाई काम छैन, गिफ्ट नहान। तिमीहरू धनी बनायो क्या, धनी नबनायो क्या यार कसैलाई। त्यस्तोलाई धनी, यस्तो झारपातहरूलाई धनी बनाउँदा के काम तिमीहरू?
आफ्नो सन्तानलाई जानी जानी कोही आमाले लगेर मुद्दा हाल्न सक्दिनन्, सक्दै सक्दिनन्। तब अत्याचार अन्याय भइसकेपछि त्यो आमाले कति समस्या होस् त।
तिमीहरू त लेभल चाहिएको छ, त्यो पाकिस्तानी ज्वाइँलाई के दिन्छौ?
एउटा छोरा छ, बुहारी छ, घर परिवार सबै छ, तर एउटी आमा सधैँ टुहुरा बन्नुपर्छ भने हिजोको दिन त्यही छोरालाई टुहुरा बनाएर ऊ हिँड्दै कि भए आज मै हुँ भनेर एउटा पाकिस्तानी केटी लिएर आएर बिहे गरेर आफ्नो देशमा भित्राउनु थिएन होला नि त।
पाकिस्तानी केटीलाई धनी बनाइराखेको छ त्यसले, त्यो के अरे त्यो सुरेशले। सारा झारपात मागेर नोकर राखेन त बिचरा। रविचन्द ठकुरीको बुढीले चाहिँ फ्युचरमा त्यस्तो नामर्दसँग लभ गर्नुभन्दा राम्रो बरु गरिब केटासँग बिहे गर होइन। त्यसको गर्लफ्रेन्ड कोही छ भने तँ सुनेको छस् भने त्यस्ता झारपात रविचन्द माग्ने लाइफमा मागेर बस्ने छक्कासँग बिहे गर्नुभन्दा ढुङ्गा बोक्ने मान्छेसँग बिहे गर्दाखेरि फाइदा होला। त्यही भएर कहिले पनि क्या, कहिले पनि कसैलाई गिफ्ट नहान। मैले भने मान्छे भने होइन, यो रविचन्द ठकुरी, यो के अरे नेपालको अर्को त्यो बुढी बिहे गर्ने के अरे त्यसको नाम, बच्चाको आमा बिहे गर्नेको नाम के अरे, त्यो एउटा पाकिस्तानी बच्चाको आमा बिहे गर्नेको नाम के अरे, के अरे त्यसको नाम के हो त्यसको नाम साँच्चै? त्यो बच्चाको आमा बिहे गर्नेको नाम आयुष। आयुष थाहा छ? त्यस्तोलाई काम छैन, गिफ्ट नहान। तिमीहरू धनी बनायो क्या, धनी नबनायो क्या यार कसैलाई। त्यस्तोलाई धनी, यस्तो झारपातहरूलाई धनी बनाउँदा के काम तिमीहरू? दियाओ न उसलाई, दियाओ बरु के अरे डोनेट दम नै छ भने तिमीहरूले त के अरे के पुन रे आविष्कार केन्द्रको के अरे के नाम रे त्यो के बहादुर पुन रे त्यो के अरे अहिले एउटा कारखाना एउटा हुनुहुन्छ नि, के पुन दाई हुनुहुन्छ नि, तिमीहरूसँग एउटा दमै छ भने किनकि टिकटकमा लेभल चाहिएको छ, तिमीहरू त लेभल चाहिएको छ, त्यो पाकिस्तानी ज्वाइँलाई के दिन्छौ? त्यो पाकिस्तानी ज्वाइँलाई के दिन्छौ त्यो जब? अर्को के अरे त्यो अर्को बुढी आफ्नै गर्लफ्रेन्डलाई छोडेर आएको के लामा रे त्यो अर्को के लामा रे त्यो आफ्नै गर्लफ्रेन्डलाई छोडेर अर्को एउटा पाकिस्तानी केटीसँग लागेको छ नि, आफ्नो घरको वाइफलाई चाहिँ रोएर के अरे त्यसको नाम त्यो त्यसको उस भयो ल बिछोडै भयो। त्यसले अर्को नेपाली बहिनीलाई धनी बनाउन सक्थ्यो नि, सक्दैन त। अहिले पाकिस्तानी केटीलाई धनी बनाइराखेको छ, पाकिस्तानी केटीलाई धनी बनाइराखेको छ त्यसले, त्यो के अरे त्यो सुरेशले। ठिकै छ आफ्नो बुढीसँग उस भयो, तर पनि अर्कै नेपाली केटी ल्याएर खेलेको भए पनि त कमसेकम त्यो पैसा त नेपालीले नै पाउँथ्यो नि, तर पनि पाकिस्तानलाई धनी बनाइरहेको छ उसले। त्यो के अरे अर्को त्यो के अरे त्यो मधेसी बिगर पाकिस्तानी बिगर्ने के अरे त्यसले पनि पाकिस्तानी केटीलाई धनी बनाएछ। अहिले त्यसको घरमा नक्कर राख्न हेरेर नक्कर एउटा तामाङनी बहिनी चाहिँ नक्कर राखेको रहेछ, त्यसको घर नक्कर राख्ने भइसकेको, सारा झारपात मागेर नक्कर राखेन त बिचरा। आफ्नो घरको काम आफै गर्न सक्दैन, त्यसको मुला बुहारी भइसकेपछि जति नै धनी भए पनि आफ्नो घरको काम आफै गर्न सकिहाल्ने, भाँडा माझ्न के गाह्रो हो? हो र, ए हो र, अन्त हो नि, एउटा तामाङनी बहिनीलाई त्यसको भाँडा माझ्न राखेको छ है, तिमीलाई थाहा छैन यस्तो आयुषले त्यस्तो झारपातले एउटा हेर त म त्यस्तो यार घरको काम आफ्नो घरको काम देखाएको क्या, देखाएको आफ्नो घरको काम आफै गर्न सक्दैन। मैले खै मेरो घरको काम म आफै गर्छु त सबै हद, म भाँडा माझ्नेदेखि सबै काम म आफै गर्छु त है। देखाउने क्या, देखाउने अलिकति देखाउने पल्टिने क्या, माया लाग्छ यार, जिन्दगी बिजोग छ, यस्तो राम्रो होइन कि यार। तिमीहरू कहाँ छौ यार, तिमीहरू सुध्रिँदैन जति भन्दा पनि के गर्ने यार, तिमीहरू सबै छ क्या माग्ने दुनियाँ थाहा छ कतिको चाहिँ पैसा यहाँ कतिको तिमीलाई के थाहा छैन दादा, यहाँ कतिको घरबार बिग्रेको छ भने, कतिको घरबार बिग्रेको छ तिमीलाई थाहा नै छैन। कतिको घरबार बिग्रेको छ यो किनकि गिफ्टको कारणले गर्दाखेरि कतिको बच्चाको एजुकेसन खोसिएको छ, कतिको बच्चाले राम्रोसँग भोटो लाउनु पाएको छैन, कतिको छोराछोरीले राम्रो स्कुल पढ्न पाएको छैन यो गिफ्टको कारणले गर्दाखेरि, ठिक होइन। सबैभन्दा कुरा माग्नेहरूले बुझ्नुपर्छ क्या, हामीले माग्नु हुँदैन भनेर, हामीले माग्नु हुँदैन। यिनीहरूलाई कहिले बुद्धि आउँछ, हामीले माग्नु हुँदैन है, हामीले माग्दाखेरि यिनीहरूको घरबार बिग्रिन्छ भनेर कहिले कहिले बुद्धि आउँछ। रोशन ब्रान्ड भन्ने एउटा सुसाइड गरेर मऱ्यो, थाहा छ तिमीहरूलाई? रोशन ब्रान्ड भन्ने एउटा सुसाइडै गरेर मऱ्यो क्या। लाइभ बस्छ न, खोइ म पनि लाइभ बस्छु, खोइ किनकि म पनि लाइभ बस्छु, तर मलाई खै आजसम्म तिमीहरूले सुनेको छौ मैले ट्याप ट्याप गर गाइज भनेको सुनेको छौ? गरेको छैन। म त गिफ्ट हान्छौ नहान, मलाई मतलब छैन भनेको छु। I don't need gift, मलाई मतलब आवश्यक चाहिँ ठान्दिनँ कि म कसैको पैसामा आँखा लाउने मान्छे चाहिँ होइन है, कसैको पनि म आँखा लाउँदिनँ त्यो मान्छे। त्यस्तो अब म चाहिँ सिधै भनिदिन्छु, रविचन्द ठकुरीको बुढीले चाहिँ फ्युचरमा त्यस्तो नामर्दसँग लभ गर्नुभन्दा राम्रो बरु गरिब केटासँग बिहे गर होइन। त्यसको गर्लफ्रेन्ड कोही छ भने तँ सुनेको छस् भने त्यस्ता झारपात रविचन्द माग्ने लाइफमा मागेर बस्ने छक्कासँग बिहे गर्नुभन्दा ढुङ्गा बोक्ने मान्छेसँग बिहे गर्दाखेरि फाइदा होला, किनकि इज्जत हुन्छ क्या। ढुङ्गा बोक्यो भने उसको इज्जत छ क्या, दुःख गरेको भनेर एउटा इज्जत हुन्छ क्या उसको। ओ my God, यसलाई दुःख गरेर कमाएको भनेर इज्जत हुन्छ। टिकटकमा लाइभ भिखारी मागेर बस्नुभन्दा पशुपतिमा मागेर टिकटकमा माग्नु एउटै त हो नि। चाह्यो भने हामीले माग्न सक्छौँ, तर हामी माग्दैनौँ। तिमीहरूले भन्दाखेरि तैँले अरूको रिस गरिस्, तँ चाहिँ किन माग, तैँले पनि माग्न त भन्दा मलाई त्यो शोभा दिँदैन क्या। मेरो आमाले 9 महिना कोखमा राख्यो कि मलाई मेरो बाउले र आमाले दुःख गरेर जन्माएको चाहिँ माग्नको लागि होइन क्या।
नानु सिंह ठकुरीलाई गाली गर्ने चाहिँ कस्ता कस्ता दिदीबहिनी हुन् भनेर यसो म हेर्छु, छोरा मान्छे हेर्छु होइन। तपाईँहरूले एकल महिला भएर हेर्नुहोस्, हरेक दुःख कष्ट भोग्नुहोस्, बल्ल तपाईँले थाहा पाउनुहुन्छ। त्यस्ता मान्छेले मात्र त्यस्तोको पीडा बुझ्छन्। धेरै दुःख पीडा भोगेको छ। जस्तै जे भए पनि आफ्नो सन्तानलाई जानी जानी कोही आमाले लगेर मुद्दा हाल्न सक्दिनन्, सक्दै सक्दिनन्। तब अत्याचार अन्याय भइसकेपछि त्यो आमाले कतिसम्म सहोस् त? एउटा सहनु पनि त सीमा हुन्छ नि, एउटा मान्छेले हुन्छ नि, एउटा सीता पनि दुर्गा बनेर आउँछ नि के। जब मान्छेलाई भित्र एउटा सहन नसक्ने एउटा त्यो क्षमता हुन्छ नि, त्यो मान्छेलाई हटिसकेपछि मान्छे काली बन्न तयार हुन्छ। किन थाहा छ? त्यही भएको, केही पनि भएको होइन। एउटा छोरा छ, बुहारी छ, घर परिवार सबै छ, तर एउटी आमा सधैँ टुहुरा बन्नुपर्छ भने हिजोको दिन त्यही छोरालाई टुहुरा बनाएर ऊ हिँड्दै कि भए आज मै हुँ भनेर एउटा पाकिस्तानी केटी लिएर आएर बिहे गरेर आफ्नो देशमा भित्राउनु थिएन होला नि त। त्यही आमाले स्याहार गरिदिएर, त्यही आमाले हेरिदिएर होइन, हजुरआमाले गर्दै, मामाले गर्दै, कसैले केही पनि गरिदिँदैन। जबसम्म आमाले पैसा कमाएर दिन्, हजुरआमा आफ्ना भए, मामा आफ्ना भए, सबै आफन्त भए। कुनै दिन त्यो आमाले पैसा कमाएर दिएको थिएनन् भने नि न त्यो मामाले हेर्थ्यो न त्यो आमाले हेर्थ्यो। हिजोको दिन आमाले 6 महिनाको त्यो बच्चा सुत्केरी छोडेर उसले मरेर पसिना गरेर पैसा कमाएर पठाएर पो त्यो आमाले त्यो नाति भनेर हेऱ्यो त। आमाले मरिमरि पसिना कमाएर त्यो नाति हेरेको हो र? छोरीले हेरिदिएको, छोरीले कमाइदिएको, आमाले हेरिदिएको। अनि त्यसमा चाहिँ त्यो एउटा बिचरा नानुसिंह ठकुरीले आज पनि रुवाएको छ, भोलि पनि रुवाएको छ, पर्सि पनि रुवाएको छ। अनि नानुसिंह ठकुरी हजुरलाई पनि भन्छु म, त्यस्ता नालायक छोरालाई मेरो छोरा हो भनेर सधैँ त्योसँग लडेर खानुहोस्, आफ्नो आत्मबल राख्नुहोस् होइन। त्यस्ता छोरालाई मेरो छोरा हो भन्नै पर्दैन। मर्यो, जिउँदै मर्यो हो, मेरो कोखमा मैले ल्याउनु हुन्थेन, लिएर आएँ, जन्माएँ, हुर्काई बढाई बनाएँ, जिउँदै मर्यो भने छोडिदिनु। आफू खुसी भएर बाँच्नुहोस्, कहिले दुखी नहुनुहोस्, नरुनुहोस्। संसार यस्तै हो, पापी अपराधले भरिएको यो संसार हो, आँखाभरि आँसु होइन, खुसी हुनु भन्दै बिदा हुन्छ है त।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस